मम्मी, के गर्नु भयो?
तैँले कसलाई देखाउँदैछु तैँले?
हिजो ल्याइदिएको थिएँ मम्मीलाई है ह्याप्पी फादर्स डेमा। अनि अब हिजो फादर्स डेमा त अब केही भिडियो बनाउन पाइनँ। सो
के किन किनिदिन्छ होला भने त हो।
दसैँमा म किनिदिन्छु नि त तपाईँलाई।
तेरो यही बेलामा पो दिनुपर्छ त। दिदीले त उहाँ सेन ल्याइदियो।
सेन ल्याइदियो?
यत्रो सेन।
सेन। ए
तैँले चाहिँ के दिने?
म दसैँमा 5000 दिन्छु नि त तपाईँलाई।
अघि 10,000 रे, अहिले फेरि 5000 रे।
अनि अब पैसा कमाएछु भने अलिअलि अब भएछ भने 10।
कमाउँदा तेरो अब काम छैन, त्यही भएर हामीले पनि पैसा नमाए नि त।
पैसा कमायो भने यताउति आएछ भने अब 10 होइन भने 5।
ल।
है।
ल तैँले।
अनि अब यो गर्न लाग्यो के मम्मी हो?
यो लौकामा मिसाएर पकाउने क्या यो मासु धेरै भएर राख्दा राख्दा लौकामा मिसाएर।
एउटा बुहारी चाहिँ चाहियो है मम्मी। एउटा बुहारी ल्याउनै पर्ने भयो, दुःख भयो मम्मी।
ले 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 ले। तर मलाई केही गिफ्ट नदिएसम्म म ओके भन्दिनँ।
बुहारीले तपाईँलाई गिफ्ट दिनुपर्ने रे।
बुहारीले पनि दिनुपर्छ, तैँले पनि दिनुपर्छ।
ल, के गिफ्ट चाहियो मम्मी भन्नु त?
कुर्ता सुरुवाल।
अँ, अरू?
दामी 25,000, 2500को, 25,000को कुर्ता सुरुवाल आउँछ अरे क्या अहिले।
2500 कि 25,000?
खै अहिले राम्रो कुर्ता सुरुवाल आएको छ अरे के, 25,000को हो कि 2500को?
25,000मा त तपाईँको त कुर्ता सुरुवाल मात्रै होइन, तपाईँको त घर आउँछ अहिले काठमाडौँमा।
जुत्ता पनि।
अँ, जुत्ता पनि 2500को होला।
ल ल।
ल, बुहारीलाई के चाहियो अरे? कुर्ता सुरुवाल ल्याउने गिफ्ट दिने बुहारी चाहिएन?
हो।
ल, राम्रो मासु काट।
अनि मात्रै म ओके भन्छु।
ल।